चाहन्छु। टोम प्रसाद आचार्यजी हुनुहुन्छ। उहाँ चाहिँ पहिला यो रेड क्रस सोसाइटीको भूतपूर्व अध्यक्ष हुनुहुन्थ्यो रहेछ र रेड क्रसको भूमिका चाहिँ कस्तो हुनुपर्छ जनताप्रति, रेड क्रसकोले के के काम गर्छ भन्ने कुरा हामी त्यति जानकारी छैनौँ। थोरै आज उहाँबाट हामी बुझ्न चाहन्छौँ र उहाँले हामीलाई प्रश्न पारिदिनुहुनेछ। उहाँलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। टोम प्रसाद आचार्यज्यू।
सबैलाई नमस्कार छ। आज सुधार नेपालले बृहत्तर रक्तदान कार्यक्रम आयोजना गर्ने सन्दर्भमा हामीहरू यहाँ भेला भएका छौँ र आफ्ना कुराहरू राखिरहेका छौँ। यो अति नै एउटा महत्त्वपूर्ण समय हो र विशेष गरेर आज यस सुधार नेपालका अध्यक्ष मिना चन्द्र राईज्यू, उपाध्यक्षज्यूहरू, साथी उपसचिवज्यूहरू, सल्लाहकारज्यूहरू, सदस्यज्यूहरू र यहाँ आमन्त्रित महानुभावहरू, म पनि आज यो संस्थाको आजीवन सदस्यको रूपमा उपस्थित भएको छु र मलाई यो रेड क्रसको विषयमा केही जानकारी गराउन पनि भन्नुभएको हुनाले म संक्षेपमा यसमा केही कुराहरू राख्न गइरहेको छु। अब रेड क्रस भन्ने साथ हामीहरू हेर्छौँ एउटा रातो चिन्हको, त्यहाँनिर प्लसको चिन्ह छ र त्यो प्लसको रातो चिन्ह चाहिँ रेड क्रसको चिन्ह हो भनेर हामीहरू बुझ्ने गर्दछौँ। र अब यो रेड क्रसको उत्पत्ति कसरी भयो, के भयो, कहाँबाट भयो भन्ने कुराहरू त धेरै विस्तृत हुन्छ र वास्तवमा चाहिँ त्यो एउटा युद्धभूमिबाट उत्पत्ति भएको संस्था हो। भन्नुको मतलब जहाँ हेनरी डुना भन्ने व्यक्ति जो चाहिँ स्विजरल्यान्ड निवासी थिए, जेनेभामा बस्थे, त्यहाँ जन्मिएका, र उनीहरू 32-33 वर्षको उमेरमा उनीहरूलाई उद्योग धन्दा खोल्नुपर्ने, व्यापार गर्नुपर्ने एउटा जिज्ञासा जाग्यो र उहाँ नेपोलियन थर्डलाई भेट्नको लागि गइरहनु भएको थियो र त्यही सन्दर्भमा चाहिँ सल्फेनेरी भन्ने ठाउँमा त्यो छ 1859को समय थियो र त्यो ठाउँमा पुग्नुभयो। अब त्यसमा चाहिँ सल्फेनेरी भन्ने ठाउँमा चाहिँ तीन देशका मान्छेहरू युद्ध गरिरहेका पाउनुभयो। त्यसमा फ्रान्स थियो एकतर्फ, एकतर्फ इटली, यसरी चाहिँ नि जो ठुलो युद्ध भूमि भइरहेको थियो। त्यो युद्धमा लाखौँ मान्छेहरू मरे, लाखौँ घाइते भए। अब त्यसमा के थियो भनेदेखि त्यस बेलासम्म अहिलेको जस्तो अवस्था थिएन। त्यो के अरे युद्धभूमिमा घाइतेहरूलाई तत्काल ओसार पसार गर्ने, हस्पिटल पुर्याउने, उनीहरूको सेवा गर्ने त्यस्तो कुनै किसिमको संरचना बनिसकेको थिएन। र त्यो विभत्स दृष्टि घाइतेहरूको अवस्था देखेर एउटा व्यापारीको मनमा चाहिँ होइन, यो घाइतेहरूको त सेवा गर्नुपर्छ, उनीहरूलाई चाहिँ एक ठाउँमा लगेर उपचारको पद्धति, फर्स्ट एडको पद्धतिद्वारा के गर्न सकिन्छ भन्ने कुराले चाहिँ एक ठाउँमा जम्मा भएर उहाँले त्यो कार्य सुरु गर्नुभयो। र केही दिनपछि युद्धको समय बितिसकेपछि अनि उहाँले एउटा किताब लेख्नुभयो, त्यो मार्मिक दृश्य जो चाहिँ युद्धभूमिमा देखिन्छ, त्यस बेला देखिन्थ्यो, त्यो मार्मिक दृश्यको वर्णन चाहिँ उहाँले मेमोरी अफ सल्फेरिनो, सल्फेरिनोको स्मृति भन्ने एउटा किताब लेख्नुभयो। त्यो किताब उहाँले विभिन्न देशहरूमा पुर्याउनु भयो। त्यो किताब पढ्दाखेरि धेरै मान्छेहरू विभोर भए, होइन यो त यस्तो आफ्नो देशको लागि भनेर ज्यान दिने, लडिरहेको आफ्नो ज्यान कुर्बानी दिने, उनीहरूलाई घाइते भएको अवस्थामा कोही पनि हेर्ने मान्छे नहुने, यो त एकदम अप्ठ्यारो परिस्थितिको चाहिँ वर्णन उहाँले गरेको हुनाले त्यो वर्णन त्यही किताबको माध्यमबाट 1863मा चाहिँ एउटा युद्धभूमिमा घाइतेहरूको लागि उपचार गर्ने भन्ने संस्था जन्मियो र त्यसमा चाहिँ 5जना व्यक्तिहरू थिए सुरुमा। उनीहरूले सुरु गरेको संस्था अनि बिस्तारै बिस्तारै विभिन्न देशहरूले त्यसलाई पालन गर्न लागे र रेड क्रसको प्रादुर्भाव भयो। र यो रातो चिन्ह कहाँ किन भयो भन्ने कुरा एउटा जिज्ञासा हुनसक्छ। यो चाहिँ स्विजरल्यान्डको झन्डा के छ, सेतोमा त्यो सेतो चिन्ह छ। अब त्यो त सरकारको चिन्ह हो, त्यसलाई रातो बनाइदिएर जन हेनरी ड्युनाको स्विजरल्यान्डबाट चाहिँ यो संस्था जन्मिएको हुनाले त्यहाँबाट चाहिँ त्यो मान सम्मानको लागि चाहिँ त्यो रातो क्रस बनाएर यो रेड क्रसको चिन्ह, यो मानवीयताको चिन्ह, यो चिन्हलाई चाहिँ सबैले आदर सम्मान गर्नुपर्छ। युद्धभूमिमा र विभिन्न द्वन्द्वको समयमा पनि रेड क्रस कर्मीहरू जसले चाहिँ त्यो रातो चिन्ह लगाएका हुन्छन् अथवा त्यो झन्डा बोकेका हुन्छन्, उनीहरूलाई चाहिँ आक्रमण गर्नु हुँदैन, उनीहरूलाई सम्मान गर्नुपर्छ, उनीहरूको संरक्षण गर्नुपर्छ भनेर जेनेभा सन्धिका विभिन्न धाराहरूमा लेखेर मानवीय सेवाका कुराहरू त्यसमा वर्णन गरिएको छ। त्यसै अनुसार चाहिँ अहिले संसारभरि रेड क्रसको स्थापना भएको छ। र विशेष गरेर रेड क्रस एउटा अति नै विशुद्ध मानवीय संस्था हो। हाम्रो समाजमा त धेरै संस्थाहरू छन्, धेरैले परोपकारका कामहरू गर्छन्। जस्तो यही सुधार नेपाल हामी हेरौँ, उहाँहरूले रक्तदानको काम गर्नुभएको छ, उहाँहरूले आँखा शिविरहरू लगाइरहनु भएको छ है। अब अरू अरू तालिम, विभिन्न किसिमका तालिमहरू दिने, मान्छेलाई एवेरनेस गराउने किसिमका कार्यक्रमहरू गरिरहनु भएको छ। यो एउटा विशुद्ध सामाजिक सेवा हो। यस्तै रेड क्रस पनि एउटा विशुद्ध सामाजिक संस्था हो। यसमा बस्ने मान्छेहरू चाहिँ विशुद्ध कुनै पनि राजनीतिक भेदभाव अथवा सामाजिक भेदभाव अथवा कुनै पनि किसिमको भेदभावबाट निष्पक्ष भएर, तटस्थ भएर, सातवटा प्रिन्सिपल छन् ती, निष्पक्षता, मानवता, निष्पक्षता, तटस्थता, स्वतन्त्रता, एकता भन्ने त्यो जुन छन् सातवटा सिद्धान्त, त्यसलाई चाहिँ लिएर हिँड्नुपर्छ रेड क्रस कर्मीहरूले भन्ने कुराले चाहिँ यसरी यो संस्था चाहिँ अगाडि बढिरहेको हो। र संस्थाहरू चाहिँ हामी विभिन्न सङ्घ संस्थाहरू खोल्छौँ र रेड क्रस र अरू संस्थामा चाहिँ अलिकति भिन्नता छ। के भिन्नता छ भने हामी हाम्रो संस्थाहरूको प्यान नम्बर लिन्छौँ, दर्ता नम्बर लिन्छौँ, स्थानीय सरकारकोमा केही नियमहरू छन्, त्यो नियमअनुसार कार्य समिति बनाउँछौँ। त्यसरी चाहिँ त्यहाँबाट स्वीकृति लिएर हामी सामाजिक सङ्घ संस्थाहरू दर्ता गर्छौँ। तर रेड क्रस त्यो त्यसरी दर्ता गर्न पाइँदैन र दर्ता पनि हुँदैन। रेड क्रसलाई दर्ता गर्नलाई राज्यले स्वीकृति दिनुपर्छ। जबसम्म राज्यले, सरकारले मेरो देशमा रेड क्रसको स्थापना गर्नु पर्यो र यहाँ चाहिँ रेड क्रसको आवश्यकता छ भनेर लेखेर नदिकन र उहाँबाट स्वीकृति नदिकन रेड क्रसको सञ्चालन अथवा स्थापना हुन सक्दैन। अब हाम्रो नेपालमा चाहिँ 2020 सालमा भएको हो। अब त्यो 20 सालमा पनि किन भयो त भन्ने एउटा ठुलो त्यसपछि एउटा कथा छ। त्यति बेला के भयो, चाइनाले तिब्बतमा आक्रमण गरेर तिब्बतीहरू शरणार्थीहरूलाई त्यहाँबाट भगाए, भागे मान्छेहरू धेरै। अब भागेपछि त्यसलाई कुन राज्यले शरण दिन मिल्छ कि मिल्दैन, त्यसलाई कसरी राख्ने, कसले शरण दिने, अथवा भोलि त्यो शरण दियो भने चाइनाले पो आपत्ति गर्ने हो कि अथवा अरू देशले पो केही भन्ने हो कि भनेर उनीहरूलाई चाहिँ शरण दिनको लागि विस्थापित मान्छेहरूलाई पनि त्यस्तो किसिमको अवस्था नेपालमा संस्था थिएन। अब त्यो कसले हेर्छ त त्यस्ता शरणार्थीहरूलाई भन्ने कुरा भयो। अब त्यो हुँदाखेरि चाहिँ अन्तर्राष्ट्रिय रेड क्रसले हेर्न सक्छ। त्यस कारणले सबभन्दा पहिले त युएन अन्तर्राष्ट्रिय रेड क्रसको सदस्य हुनु पर्यो। त्यसमा फेरि एउटा अलग्गै हुन्छ एउटा विङ, त्यसले हेर्छ, त्यसलाई युएनएचसीआर भन्छ, त्यसले हेर्छ। त्यस कारणले चाहिँ पहिले त रेड क्रसको सदस्य नभइकन त्यो देशमा अन्य देशका मान्छेहरू आएर त्यसरी चाहिँ त्यो सहयोग गर्न पाइँदैन। त्यस कारणले चाहिँ यो तिब्बती शरणार्थीहरूको अवस्थाले गर्दाखेरि चाहिँ एउटा नेपाल सरकारले फेरि उहाँ स्विजरल्यान्डमा रेड क्रसको हेड अफिसमा हाम्रो देशमा चाहिँ एउटा रेड क्रस स्थापना तपाईँहरूले गरिदिनु पर्यो। रेड क्रसको मर्म भावना जे छ त्यो अक्षरश हाम्रो सरकारले पालना गर्नेछ र गराउनेछ भन्ने हिसाबले चाहिँ नेपाल सरकारले लेखेर दिइसकेपछि त्यो नेपालमा 2020 साल भाद्र 19 गते चाहिँ रेड क्रसको स्थापना भएको हो। र त्यसपछि विभिन्न जिल्लाहरूमा रेड क्रसको स्थापना भयो र सुनसरी जिल्लामा पनि 2028 सालमा रेड क्रसको स्थापना भएको हो। र म चाहिँ यहाँ चाहिँ 38 सालदेखि 2038 सालदेखि 63 सालसम्म म सक्रिय भूमिकामा रहेँ, केन्द्रीय सदस्य पनि भएँ र झन्डै झन्डै 17 वर्ष चाहिँ जिल्लाको सभापतिको रूपमा पनि मैले काम गरेँ। र मेरो पालोमा दुईवटा ठुल्ठुला यहाँ प्राकृतिक प्रकोप पर्यो। एउटा त भूकम्पै भनौँ 45 सालको, अर्को 64 सालको 65 सालको कोशी बाँध फुटेको घटना छ। त्यसमा चाहिँ लाखौँ मान्छे विस्थापित भए सुनसरी र सप्तरी गरेर। त्यसरी चाहिँ रेड क्रसको माध्यमबाट अब के छ भने त्यसमा फेरि रेड क्रसले मात्रै सहयोग गर्ने होइन, विभिन्न सङ्घ संस्थाहरूले रेड क्रसको माध्यमबाट सहयोग पुर्याउनु। रेड क्रससँग पैसा छैन, अन्तर्राष्ट्रिय क्षेत्रले केही डिजास्टर परेको बेला अरू परेको बेलामा सहयोग गर्छ भने स्थानीय स्तरमा विभिन्न सङ्घ संस्थाहरूको मद्दत लिएर सहयोग लिएर चाहिँ सेवा पुर्याउने रेड क्रसको काम हो र उसले त्यसरी गरिरहेको छ। अब यो चाहिँ मैले छोटो एउटा, यो त धेरै लामो हुन्छ, छोटो एउटा मैले रेड क्रसको उत्पत्तिको विषयमा र यहाँ सुनसरी जिल्लामा स्थापना भएको कुरा, नेपालमा स्थापना भएको र कारणहरू मैले बताएँ है। अब आउनु पऱ्यो रक्त सञ्चार सम्बन्धी। अब यो रक्त सञ्चारको सम्बन्धी चाहिँ धेरै व्यक्तिहरूले अघि धेरै कुराहरू प्रकाश पारिरहनु भएको छ है। अब हाम्रो धरानमा यो चाहिँ 49 सालमा जति बेला यहाँ ब्रिटिस क्याम्प उठेर गयो, त्यो उठेर गएपछि क्षेत्रीय अस्पताल भनेर त्यहाँ स्थापना भयो। त्यो क्षेत्रीय अस्पताल स्थापना भएपछि त्यहाँ चाहिँ रक्त सञ्चारको व्यवस्था थिएन। रक्त सञ्चारको व्यवस्था नभएपछि अब के गर्ने त, कसरी यसलाई सुरु गर्ने भनेर रेड क्रसले छलफल गर्यो। र रेड क्रसले त अब अरूसँग मागेर नै सहयोग पुर्याउने हो। धरान नगरपालिकाबाट एक थान फ्रिज उपलब्ध गराएर रगत सङ्कलन गर्ने त राख्ने ठाउँ चाहियो, अब त्यो चाहिँ बाहिर राखेर त मिल्दैन। त्यस कारणले एक थान फ्रिज चाहिँ नगरपालिकाबाट त्यति बेला ध्यानबहादुर राईजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको पालोमा हामीले त्यो कुरा राख्यौँ र उहाँले चाहिँ एक थान फ्रिज दिएर सुरु गरेको यो 49 सालमा यो रक्त सञ्चार सेवा हो। र त्यहाँ त्यति बेला चाहिँ कोही वासुदेव गौतमजी संयोजक हुनुहुन्थ्यो। त्यहाँदेखि पछि डाक्टर छत्र अमात्य जो चाहिँ त्यहाँको मेडिकल सुपरिन्टेन्डेन्ट नै हुनुहुन्थ्यो, उहाँ संयोजक भएर काम गर्नुभयो। त्यहाँपछि सरला काशीजी संयोजक हुनुभयो। म चाहिँ उसको सभापति थिएँ त्यति बेला, जिल्ला सभापति यहाँ सुनसरी जिल्लामा। र त्यसरी हामीले रक्त सञ्चार सेवा त्यहाँ सुरु गऱ्यौँ र अहिले त्यहाँ धेरै विकास भएको छ। अब त्यसको विकासको साथसाथै अहिले त रगतको तत्त्व छुट्याउने सेन्ट्रिफ्युज मेसिनहरू पनि उपलब्ध छन् र धेरै किसिमका फ्रिजहरू त्यहाँ उपलब्ध छन्, जो चाहिँ अहिलेको रगत राख्नलाई नै उपयुक्त हुने किसिमका नै फ्रिजहरू त्यहाँ राखिएका छन् र त्यो रक्त सञ्चार सेवा चलिरहेको छ। र अब यसपछि अब रक्तदानको विषयमा त यहाँहरूले अघि नै धेरै कुराहरू भन्नुभयो कि रक्तदान नै जीवनदान भनेर भनिन्छ र हामीले दिएको रगतले चाहिँ कोही मान्छेको जीवन बच्छ। र अहिले त यति रोगहरू निक्लिएका छन् है, अब क्यान्सर पीडितलाई पनि रगत चाहिने, डायलिसिस गर्नुपर्ने मान्छेलाई पनि रगत चाहिने, अब एक्सिडेन्ट दुर्घटना परेका मान्छेहरूलाई पनि रगत चाहिने, अब ब्लड एनिमिया विभिन्न रोगहरू हुने मान्छेलाई पनि रगत चाहिने, अब महिलाहरूलाई डेलिभरी हुने बेलामा पनि रगत चाहिने। अब यो रगतको चाहिँ जताततै चाहिने अवस्था अहिलेको अवस्था। त्यसको मतलब के हो भने रगतको माग धेरै छ र त्यसलाई पूर्ति गर्ने त्यो फेरि अरूबाट हुँदैन, मानिसबाटै दिनु पऱ्यो, स्वस्थ मान्छेबाट दिनु पऱ्यो। अब त्यो पूर्ति गराउनको लागि अब एवेरनेसका कार्यक्रमहरू रेड क्रसले पनि धेरै किसिमका एवेरनेसका कार्यक्रमहरू गर्छ। अब उसले चाहिँ जिल्ला शाखा एउटा त छँदैछ भने विभिन्न उप शाखाहरू छन्, सहयोग समितिहरू छन्, युवा रेड क्रसहरू छ। त्यसको माध्यमबाट चाहिँ यो एवेरनेसका कार्यक्रमहरू समाजमा सञ्चालन गर्दै गइरहेको छ। र विशेष गरेर रगतमा पोजिटिभ र नेगेटिभ भन्ने दुई ग्रुप हुन्छ। प्राय गरी अब ए AB O positive group भयो भने नेगेटिभ पनि त्यसरी नै हुन्छ। र अब त्यो पोजिटिभ ग्रुपलाई पोजिटिभै रगत चाहिन्छ, नेगेटिभ ग्रुपलाई पनि नेगेटिभै रगत चाहिन्छ। तर नेगेटिभ ग्रुप भएको मान्छे चाहिँ धेरै कम हुन्छ, त्यो करिब 6%मा मान्छे मात्रै हुन्छ है, अरूमा चाहिँ पोजिटिभै हुन्छ। त्यस कारणले चाहिँ कुनै कुनै मान्छेलाई चाहिँ नेगेटिभ रगत चाहिने बेलामा चाहिँ बडा अप्ठ्यारो पर्छ। अब उसलाई अरू दिनु परेन, अब रगतको आवश्यकता पऱ्यो भने अनि नेगेटिभ ग्रुपवालाको एउटा रोस्टर बनाएर रजिस्टरमा राखेको हुन्छ। अब पहिले सुरु थाहा बेलामा त थाहा हुँदैन, एकतालि परीक्षण गरेपछि ग्रुपिङ गरेपछि मात्रै यो मान्छेको चाहिँ नेगेटिभ रहेछ, यो मान्छेको पोजिटिभ रहेछ, यो मान्छेको यो ग्रुपको रगत रहेछ भन्ने त्यति बेला मात्रै थाहा हुन्छ, नभए थाहा हुँदैन। जबसम्म डोनेसन गरेर अथवा हामीले हाम्रो रगतको ग्रुप चाहिँ कुन हो भनेर छुट्याउन हामीले चाहिँ दिएनौँ भने हाम्रो शरीरमा चाहिँ कुन ग्रुपको रगत छ भनेर थाहा हुँदैन। त्यस कारणले त्यो थाहा गर्ने चाहिँ एउटा चाहिँ ग्रुपिङ गराउनु पऱ्यो, मेरो शरीरमा कुन ग्रुपको रगत छ, अथवा अर्को डोनेसन गरिसकेपछि चाहिँ अब त्यहाँ रक्त सञ्चार सेवाले नै त्यो ग्रुपिङ गरेर कुन ग्रुपको रगत हो भनेर त्यसमा ट्याग लगाएर राखेको हुन्छ। र विशेष गरेर अघि यहाँ कुरा भइसक्यो, अब 3 महिना 120 दिन मात्रै हो हाम्रो अहिले त्यो रगत बन्ने क्रम चाहिँ एकदम कन्टिन्यू हो। जसरी हामी सास फेर्छौँ, निदाउँदा पनि सास फेरिरहेका हुन्छौँ, हिँड्दा पनि सास फेरिरहेका, बस्दा पनि, खाँदा पनि सास फेर्नुपर्छ। त्यस कारण त्यस्तै रगत पनि हाम्रो शरीरमा क्रमिक बनिरहने प्रक्रिया हो, तत्त्व हो। त्यस कारणले त्यो बनि नै रहन्छ र त्यसको निश्चित आयु पुगेपछि त्यसमा भएका सेलहरू आफै मर्छ। अब त्यसमा चाहिँ अब रगतमा विभिन्न किसिमका सेलहरू हुन्छन्, जस्तो अब रेड ब्लड ग्रुप भन्छ, व्हाइट ब्लड ग्रुप भन्छ, प्लेटलेट भन्छ, यो थुप्रै तत्त्वहरू मिसिएको हुन्छ। अब यो चाहिँ मेडिकल टर्मका कुराहरू छन्, थुप्रै छन् कि। अब यो चाहिँ हामीले चाहिँ सिधासिधी जान्ने कुरा चाहिँ के हो भने रगतमा रातो छ, त्यसमा हेमोग्लोबिन भएको हुनाले त्यो रातो भएको हो, त्यसमा सेतो तत्त्व पनि छ। त्यो सेतो तत्त्व चाहिँ कति बेला काम लाग्छ भने जति बेला चाहिँ डेङ्गु सेङ्गु यी जो हुन्छ त्यति बेला चाहिँ त्यसलाई छुट्याउनुपर्छ, त्यसलाई प्लेटलेट भन्छ, त्यो प्लेटलेट चलाउनु पर्ने हुन्छ। र त्यसरी चाहिँ तत्त्व छुट्याएर पनि छुट्याउने मेसिन छ, त्यसले कुन व्यक्तिलाई के चाहिने हो त्यो छुट्याएर पनि त्यो उपलब्ध ब्लड ब्याङ्कले गराउँछ। र अब 120 दिनमा चाहिँ त्यो रगत आफै मरेर जान्छ। अब मरेर गएर हाम्रो विभिन्न शरीरका विकारहरूबाट, पसिनाबाट, दिसापिसाबबाट त्यो जाने हो। त्यस कारणले चाहिँ जब 120 दिनमा चाहिँ त्यो रगत आफै नष्ट हुन्छ भने त्यो चाहिँ किन कसैको भलाइको लागि, कसैको जीवन बचाउनुको लागि, किनभने हामीले गरेको एक पिन्ट रगतले कसैको आमा बच्छ, कसैको बाउ बच्न सक्छ, कसैको छोराछोरी बच्न सक्छ, कसैको बुहारी बच्न सक्छ। त्यस कारणले जीवन बचाउने यति महत्त्वपूर्ण तत्त्वलाई चाहिँ हामी खेर जान नदिउँ। त्यस कारणले स्वच्छ व्यक्तिले चाहिँ प्रत्येकले चाहिँ रक्तदान गरौँ। रक्तदान गर्दाखेरि के हुन्छ भने आफ्नो शरीरलाई पनि स्वस्थता हुन्छ, किनभने त्यो मरेर जाने हो, नयाँ शरीरमा रगत त बनि नै रहन्छ, क्रमिक रूपमा दौडिनै रहन्छ। त्यस कारणले त्यस्तो महत्त्वपूर्ण रगतलाई सकभर खेर जान नदिउँ, दान गरेर कसैको जीवन बचाउँ। अब धेरै दान धर्म गर्नेहरू धेरै कुराहरू पुराणमा लेखेका कुरा छन्, कथा उसमा लेखेका कुराहरू छन् है। यो यस्तो दान दियो, कसैलाई भोको मान्छेलाई खाना दियो भने यो पुण्य पाइन्छ, यस्तो मान्छेलाई यस्तो गर्यो भने यो हुन्छ, गाई दान गर्यो भने यो हुन्छ, यसो हुन्छ भन्ने कुराहरू छन्। तर सबैभन्दा मान्छेको जीवन बचाउने त्योभन्दा ठुलो धर्म, त्योभन्दा ठुलो पुण्य, अरू कुरा, त्योभन्दा ठुलो दान अर्को हुन सक्दैन। त्यस कारणले चाहिँ मानिसको जीवन बचाउने त्यो काममा चाहिँ स्वस्थ व्यक्तिहरूले हामी सबैले लाग्नुपर्छ र आफ्ना भाइ भतिजा छोरा जो छन्, जो स्वस्थ छन्, उनीहरूले चाहिँ त्यो रक्तदान गर्नको लागि हामीले अभिप्रेरित गर्नुपर्छ। र मान्छेमा अलिकति डर हुन्छ, रगत यति सानो काट्यो, कहीँ अलिकति चोट लाग्यो भने पनि रगत गयो भनेर त्यो एउटा साइकोलोजिकल मान्छेमा पर्छ भने है। अब त्यो त 350 पिन्ट करिब हामी रगत त्यो एउटा ब्लड ब्यागमा निकाल्छौँ। अब त्यो यसो हेर्दाखेरि अहो मेरो त यति रगत पो निक्लियो, मलाई शारीरिक केहीको फरक पर्छ कि भन्ने त्यस्तो साइकोलोजिकल मान्छेहरूमा केहीमा पर्न जाने हुन्छ। तर त्यो एकछिन रेस्ट गरेर केही लिक्विड खाएपछि ठिक भइहाल्छ, केही पनि हुँदैन। किनभने हाम्रो त अब त्यो शरीरमा 5-6 लिटर रगत भएपछि त्यो 350 पोइन्ट रगत निकाल्दाखेरि कुनै पनि प्रभाव पर्दैन। त्यस कारणले चाहिँ कुनै पनि व्यक्तिले डराउनु पर्दैन दिनेले, र नदिएको मान्छेलाई पहिला पहिला अलिकति अप्ठ्यारो लाग्छ, तर यसलाई हामीले चाहिँ बुझायौँ र एवेरनेसका कार्यक्रमहरू लग्यौँ भनेदेखि त्यो सजिलै दिन्छन् र रक्तदानको कार्यक्रमहरू अगाडि बढ्छ। र सुधार नेपालले जुन एउटा बृहत् कार्यक्रम आयोजना गरेको छ र महत्त्वपूर्ण आयोजना गरेको छ है। अब यसलाई त सबै सहभागी छौँ, हामी त संस्थासँग आबद्ध भएकाहरू त छँदै नै छौँ। र विशेष गरेर अघि हाम्रो आदरणीय गौरी शङ्करजीले भन्नुभयो, प्रहरीहरूमा, सशस्त्रमा है, अब त्यो माथि सैनिकहरूमा पनि हामीले एप्रोच पुर्यायौँ र उहाँहरूलाई अनुरोध गऱ्यौँ भने त्यहाँबाट अगाडि अगाडि पनि 50-50 जना मान्छेहरू पठाइदिएर सहयोग गरेको हो। उहाँहरूले सहयोग गर्नुहुन्छ, किनभने उहाँहरूलाई यो रगतको विषयमा सबै कुरा बुझाइएको हुन्छ र उहाँहरूले बुझेका हुन्छन्। त्यस कारणले अरू विभिन्न संस्थाहरू जस्तो अब लायन्सको, अब अन्तर्राष्ट्रिय लायन्सको एउटा मोटो नै थियो गिभ ब्लड सेभ लाइफ भनेर अघि उहाँले भन्नुभयो है। अब यो चाहिँ उहाँहरूको मोटो नै थियो, लायन्सको मोटो नै हो। र नेपालमा धेरै रक्तदान गर्ने संस्थामा लायन्स क्लब थियो। म पनि लायन्सको चार्टर मेम्बर हो भएको है। त्यस कारण हामी धेरै नै सँगसँगै धेरै कामहरू लायन्सको माध्यमबाट पनि गरेका थियौँ। र म चाहिँ विशेष गरेर रेड क्रससँग आबद्ध भएको हुनाले सबै संस्थामा धेरै ठाउँमा पुग्न पनि नसकिने, काम पनि गर्न नसकिने हुनाले अलिकति एउटा रेड क्रसमा नै मैले आफ्नो धेरै समयहरू दिएको थिएँ। र यसरी यो कार्यक्रमलाई अब सङ्घ संस्थाको कुरा, उद्योग वाणिज्यदेखि लिएर अन्य विभिन्न हाम्रा सामाजिक सङ्घ संस्थाहरू यो धरानमा छन्, क्याम्पसहरू छन् है, उनीहरूका मा चाहिँ हामीले एप्रोच गऱ्यौँ भने निश्चय नै त्यहाँबाट सहयोग हुने नै छ। र विशेष गरेर हामीले प्रचार प्रसारमा एउटा माइकिङको व्यवस्था पनि गर्नुपर्ला। विभिन्न वार्डमा यो दिन रक्तदानको कार्यक्रम राखिएको छ, आउनुहोला सर्वसाधारणलाई पनि हामीले त्यसरी चाहिँ भयो भने एउटा संस्थाको पनि परिचय हुने र सबै मान्छेले पनि सुन्ने चोक चोकमा र बिस्तारै हिँडाएर त्यसरी किसिमको रक्तदानको एउटा कार्यक्रमलाई अगाडि बढायौँ भने त्यसबाट पनि केही व्यक्तिहरू मोटिभेसन भएर थाहा पाएर आउनेछन् भन्ने मैले विश्वास लिएको छु। र मलाई एउटा छोटो रूपमा कुरा त धेरै छन्, अब सबै कुरा भनेर सकिँदैन पनि, अन्य अन्य कार्यक्रममा पनि हामी भन्ने नै छौँ, भेट हुने नै छ। र आज यहाँहरू सम्पूर्णलाई यो रक्तदानको विषयमा र रेड क्रसको विषयमा मैले छोटकरी रूपमा मात्र बुझाएँ। अब यसका त धेरै कुराहरू छन्, प्राकृतिक प्रकोपदेखि लिएर अन्य एवेरनेसका कुराहरू, धेरै कुराहरू रेड क्रसले गर्छ। अब ती कुराहरू हामीसँग सान्दर्भिक कुरा पनि होइन र हामीलाई चाहिँ विशेष गरेर रक्तदान र रेड क्रसको एउटा विषयमा चाहिँ सरसर्ती छोटकरीमा जान्ने र सुनाउने मैले जुन सम्दर्भ गरेँ र मलाई त्यो अवसर प्रदान गर्नुभयो, यहाँहरू सबैलाई धैर्यपूर्वक सुनिदिनु भयो, त्यसको लागि धन्यवाद दिँदै मेरो भनाइ यहाँ समाप्त गर्छु। धन्यवाद।